दर्शकवृन्द, काठमाडौँ महानगरमा मेयर बालेनले गरेको परिवर्तन देखेर युवा तन्नेरी मात्र होइन, बुढाबुढी पनि बालेनको फ्यान बनेका छन्।
हाम्रो लागि चाहिँ ऊ एकदम कता कता आकाशको जुन जस्तै हो।
को?
बालेन।
किन त्यस्तो?
सूर्य नै हो हाम्रो लागि ऊ चाहिँ।
बालेनले फोहोरको डङ्गुरले भरिएको सडक मात्र सफा गरेनन्, दुर्व्यसनीको अखडा बनेका ठाउँहरू पनि सफा गरे। हेर्दा हेर्दै त्यही फल्चा बने, पार्क बने, कस्तो ठाउँ कस्तो बन्यो, स्थानीय दंग परे।
ओहो, यो ठाउँ यस्तो भयो, हामीले इमेजिनै गरेको थिएन यस्तो होला यस्तो। मैले आफूले कति खुसी लाग्छ कि।
पहिला हेर्दा अहिले स्वर्ग यस्तो हुन्छ भन्ने नि मैले सोचेकै थिएन।
मेयर बालेनसहित काठमाडौँ महानगरमा युवा नेतृत्वको टोली आएपछि मिचिएका धेरै सार्वजनिक जग्गाहरूमा डोजर चल्यो। त्यहीँ कतै पार्क बने, कतै बालबच्चा खेल्नेदेखि बुढाबुढी सुस्ताउने ठाउँहरू बने र त सबैले युवा नेतृत्वमा ठूलो आशा देखे।
बालेनले नि पातामाथि ज्यान राखेर काम गरेको छ।
कहिलेकाहीँ यसले गर्दा वाक्क भएर घरै बेचेर जाउँ छोडौँ जस्तो लागेको लाग्यो नि त्यतिखेर।
पहिला त लाग्थ्यो, पहिला त नबसौँ भन्थेँ म।
धेरै गरिराख्नु भएको
आमै बालेन शाहलाई त के मान्नुपर्छ, उहाँ यहाँ नहो भने यो यति पनि नबन्ने।
दर्शकवृन्द, अहिले हामी गङ्गा हिटीको दृश्य देखाइरहेका छौँ। यो ठाउँ पहिले फोहोर थियो, झाडी थियो।
पुरै यो झाडी फोहोर अब भनौँ न, अब संरक्षण हुने पाटो कसैबाट नभइसकेपछि यो त फोहोर अभियसली हुने भयो।
फोहोर पनि त्यस्तै थियो होला।
यो चेन्ज धेरै चेन्ज, यो भिर पहिरो गयो, घरहरूलाई अप्ठ्यारो पर्यो, अब यहाँ संरक्षण गर्ने मान्छे कोही भएन। अब भनौँ न यहाँ त सायदै मान्छे आवजात गर्न अप्ठ्यारो किसिमको थियो।
पहिला झाडी नै झाडी फोहोर हुन्थ्यो अरे, हो के हो?
फोहोर थियो, बनमारै बनमारा, अब दुनियाँले आउने दिसा पिसाब गर्ने ओर्ने ठाउँ थियो नि त यहाँ।
अहिले महानगरले यहाँ फल्चा बनाउँदैछ, यहाँका स्थानीयहरूको कुलदेवताको मन्दिर पुनर्निर्माण गर्दैछ, सानो पार्क जस्तो बन्दैछ यो ठाउँ। यहाँ महानगरले केही त्यति ठुलो काम गरेको छैन, तर पनि स्थानीयको समस्या समाधानमा जागरुकता देखाएपछि यहाँका स्थानीय बासिन्दाहरू दंग परेका छन्।
कुलदेवता यहीँ थियो, कुलदेवतालाई बेला बेलामा आएर हामी सरसफाइ गर्ने ओर्ने यताउति इत्यादि त गरिन्थ्यो, तर रेगुलर जस्तो संरक्षण हुने पाटो नदेखेकोले एकदमै यो अहिले त यो कहाँ कहाँ यो त त्यो कम्पेरिजनको हिसाबले त यो त अहिले 200 गुणा माथि धेरै राम्रो भयो।
बन्यो।
यो त श्रेष्ठको कुलदेवता हो यो। यहाँ दुईवटा मन्दिर छ, एउटा पञ्चनारायण नागको मन्दिर छ उहाँहरूको एकदम कुलको है, अनि त्योभन्दा पल्लोपट्टि चाहिँ उहाँको भैरवको छ।
कस्तो थियो यो पार्क नै थियो पहिला?
यो एकदम घाँस अनि फोहोर होइन, डस्टबिन कन्टेनर जस्तो क्या, सबैको फोहोर फाल्ने डम्प हो, सेम त्यस्तै थियो।
ए डम्पिङ साइट
हामीले त कहिले हेर्नै सक्दैन थियौँ, त्यस्तो स्थिति हुन्थ्यो।
त्यस
पहिलाको हेरिकन अहिलेलाई चाहिँ कामलाई चाहिँ तीव्रता एकदम बढी छ र हुने काम जहाँ संरक्षण गर्नुपर्ने छ त्यहाँ महानगरपालिका वडा र स्थानीय सबैको समितिमा काम हुन्छ।
यो ठाउँलाई यस्तो बनाउनु भन्दा त हामीले त जिन्दगी बिर्सिँदैनौँ। कुरा गर्ने र काम गर्नेमा फरक पर्छ कि।
है भनेको राम्रै मेयर काठमाडौँमा पायो भनौँ न।
राम्रो, एकदम राम्रोलाई राम्रो भन्नै पर्छ, आत्मा साथ राखेर गर्व गरेर भन्नुपर्छ। नेपाली भएर हाम्रो पहिचान भनेकै यही हो क्या।
हाम्रो श्रेष्ठ कुलदेवता हुँदाखेरि यो पनि त सम्पदा हो नि त, यो पनि सम्पदा उहाँहरूको कुल हो, हाम्रो बेग्लै कुल होला, हजुरको बेग्लै कुल होला, कुल हुन्छ। यो सबै जोगाउनु त हामी नेपालीकै दायित्व हो नि त, होइन र?
हो।
यो सबै हामीले जोगाउन सक्यो भने त भोलि हामी विश्व सम्पदा सूचीकृतमा हाम्रो देशका पशुपतिनाथ स्वयम्भू सबै छन् भनेर हामीले गर्व गर्छौँ। यी सासानालाई पनि त हामीले।
ठ्याक्कै के के निर्माण भइरहेको छ जस्तो फल्चा देखिरहेका छौँ यतातिर अरू यहाँ छ।
यहाँ फल्चादेखि लिएर चाहिँ यता कुलदेवताको भैरव र नारायणी त्यसको संरक्षण हुँदैछ। प्लस यहाँ अब यो फ्ल्याग स्टोनहरू अनि फल्चादेखि लिएर सबै काम हुँदैछ अहिले।
मेरो रितेश अर्याल, यहीँ 7 नम्बर वडा घर मेरो यहीँ हो। पहिला यसमा अब झाडी जङ्गल ट्यापीहरू बस्ने ओर्ने, अब त्यो भनौँ न हामी सानो सानो हुँदाखेरि म हुर्किँदाखेरि चाहिँ यहाँ चुरोट खाने ट्यापीहरू बस्ने साह्रै दुःख पाएका थिए यहाँको समुदायहरूले, अब जनताहरूले भनौँ न यहीँ नजिकका घरहरूले। यसलाई संरक्षण गर्नलाई विगतदेखि नै धेरैचोटि पहल गरियो, वडा गरियो, स्थानीय सबैलाई जमघट गरियो, एउटा एक किसिमको डिजाइन तयार गऱ्यौँ। यस भोलि ज्येष्ठ नागरिक मान्छेहरू आएर बस्ने ओर्ने राम्रो माहौल बनाउँ, ग्रिनरी बनाउँ भनेर एउटा सबैजनासँग छलफल गर्दाखेरि हुन्छ भनेर यो कुरामा अगाडि बढियो। यसमा चाहिँ हाम्रो अब स्थानीय हाम्रो टोलमा हुनुहुन्थ्यो अग्रज दाजुहरू हुन्छ, यहीँका छिमेकी दाजुहरू सबै हुनुहुन्छ, उहाँले सहयोग गरेर यसलाई महानगरसम्म वडासम्म समन्वय गरेर यो काम गरौँ भनेर आज चाहिँ विगत लगभग 1-1.5 वर्ष अगाडि चाहिँ यसलाई पार्क बनाऊँ, ग्रिनरी बनाऊँ भनेर हाम्रो पूर्ण रूपमा सहमति भएर अब यसलाई चाहिँ निर्माण कार्य गर्ने भनेर एउटा किसिमको उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समितिमा हाम्रो अब पदाधिकारी 13 जनाको कार्य समिति बसेर हामीले यो काम गरौँ भनेर हामीले एउटा प्रपोजल बनाएर महानगर लिएर गइयो, महानगर लिएर गइयो। महानगरभन्दा अगाडि हामीले वडासँग समन्वय गऱ्यौँ। वडाको हामीले वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूले सबैले हामीलाई अनि यहाँका स्थानीयहरूले यो तरिकाले गरौँ, यो गर्दाखेरि चाहिँ यहाँ भोलि राम्रो हुन्छ, सबैलाई सजिलो हुन्छ, यो एक किसिमको वातावरण मैत्री बन्छ भन्ने जस्तो कुरा भएर अनि काम गर्नलाई अहिले हामीले सहमति गरेर पहिलो बजेट निकासा गऱ्यौँ।
पहिला झाडी नै झाडी फोहोर हुन्थ्यो अरे हो के हो?
फोहोर थियो, बनमारै बनमारा। अब दुनियाँले आउने दिसा पिसाब गर्ने ओर्ने ठाउँ थियो नि त यहाँ, त्यस्तो थियो बिजोग।
ओहो हो, फोहोर फाल्ने ठाउँ जस्तो।
फोहोर फाल्ने ठाउँ जस्तो। हामीलाई त असर यति भन्दा साँझ नै छैन नि।
कस्तो असर गर्थ्यो आबा?
अब गन्ध त्यति आउने होइन, कुकुर आउने, त्यसो पिसाब गर्ने, मान्छे आउने। अब बेलुकाहरू त्यही 6, 7, 8 बजेपछि खातेहरू आउने।
गाँजा साँजा खाने।
यो तल ढलान हुने, यो ढलान नभत्किकन केटा र केटी आउने, रातभरि ती मोज मजा गर्ने सत्तल।
सतल। अहिले त यो पुरै परिवर्तन भएको रहेछ त।
अहिले त पुरै एकदम शीतले एकदम राम्रो भएको। यो अहिले यो यति यति गर्ने नै हाम्रो यो बाबु, यसले यो नजाने भए यति पनि नहुने। पहिला हेर्दा अहिले स्वर्ग।
धेरै गरिराख्नु भएको
आमै बालेन शाहलाई त के मान्नुपर्छ, उहाँ यहाँ नहो भने यो यति पनि नबन्ने, यो बन्दैन थियो।
है।
यो कसले तात्ने, कसले उ गर्ने।
है
पहिला कहाँ कस्तो हो, अहिले कस्तो भनेपछि त धेरै नि स्वर्ग र नर्क
सोच्नु भएको थियो त
थिएन। यस्तो हुन्छ भन्ने नि मैले सोचेकै थिएन।
राम्रो छ।
ओडाले पनि मद्दत गरेको छ होइन।
हो, महानगरपालिकाले पनि यस्तो हिटी पाटी पौवा फल्चाहरू, अब मन्दिर सरसफाइदेखि लिएर सम्पदा हुन्छ नि, सम्पदा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर हाम्रो मेयर साहब खुब लागेका छन् कि बालेन शाह।
पहिला हेर्नु न, पहिला यही रत्नपाराको एरिया कस्तो थियो होइन, अहिले हेरिरहनु जस्तो हरियाली, उसलाई जोगेर हिँड्नै गाह्रो छ।
अनि केही गर्ने खाले चाहिँ छ नि मेयर।
अब पातामाथि ज्यान राखेर उसले काम गरिरहेको छ। बर बालेनले नि पातामाथि ज्यान राखेर काम गरिरहेको छ।
कसले? तपाईँले त यति धेरै नेता कार्यकर्ता कति मान्छेहरू देख्नुभयो, अहिले मेयर बालेन चाहिँ अलिकति गर्न खोज्ने गर्न सक्ने मान्छे हो
उसलाई त मान्नै पर्छ। अब हाम्रो लागि चाहिँ ऊ एकदम कता कता आकाशको जुन जस्तै हो बालेन, सूर्य नै हो हाम्रो लागि ऊ चाहिँ।
को? किन त्यस्तो? ओहो हो हो।
अब अहिले यहाँ दुनियाँभर यता त्यता, अब यता पार्टी सडक सडकमा हालेको छ, दुनियाँभरि वृक्षहरू रोपिएको छ, सडक देखौँ दायाँ बायाँ त्यस्तै हरियाली एकदम आनन्द, ठाउँ ठाउँमा बत्ती राखेको छ टनाटनसितले होइन। उसले गर्नु कोसिस गरिरहेको छ। बिहारी मान्छे त्यति उठेका छन्, पुरानो नेताहरू नि
बिगार्ने र सपार्नेको द्वन्द्व छ।
झन् सपारी त खोइ दुई चारजना छन् नि, अरू जम्मै बिहारीमा छन्।
हाम्रो श्रेष्ठ कुलदेवता हुँदाखेरि यो पनि त सम्पदा हो नि त, यो पनि सम्पदा उहाँहरूको कुल हो, हाम्रो बेग्लै कुल होला, हजुरको बेग्लै कुल होला, कुल हुन्छ। यो सबै जोगाउनु त हामी नेपालीकै दायित्व हो नि त, होइन र?
हो।
यो सबै हामीले जोगाउन सक्यो भने त भोलि हामी विश्व सम्पदा सूचीकृतमा हाम्रो देशका पशुपतिनाथ स्वयम्भू सबै छन् भनेर हामीले गर्व गर्छौँ। यी सासानालाई पनि त हामीले चिनाउन माध्यम हो नि त।
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, म निरा हरिहर।
यो पार्कको छिमेकी होइन त?
एकदम नजिक।
अहिले त यो पार्क रहेछ, कस्तो थियो यो पार्क नै थियो पहिला?
यो एकदम घाँस अनि फोहोर होइन, डस्टबिन कन्टेनर जस्तो क्या, सबैको फोहोर फाल्ने डम्प हो, सेम त्यस्तै थियो।
ए डम्पिङ साइट।
अनि अब हामीलाई बस्न पनि डर हुने, अनि चोरी डकैती त्यस्तो हुने, ढुङ्गा हानाहान हुने होइन।
हजुर।
यहाँनिर सपोर्ट बस्दा चाहिँ यो नि काठमाडौँ हो र जस्तो लाग्ने के, सुरक्षाको पनि छैन।
अनि ओहो भनेको मतलब त्यस्तो थियो अवस्था।
त्यस्तो थियो त यहाँ त।
काठमाडौँमा बस्छु भने जस्तो झाडी छ, फोहोर छ,
यहाँ अनि त्यो यस्तो केटाहरूको झगडा पर्ने, ग्याङ फाइट हुने है।
झ्यालहरू खोल्दाखेरि पनि देखिन्थ्यो दृश्यहरू
अब सबै हामीले त कहिले हेर्नै सक्दैन थियौँ, त्यस्तो स्थिति हुन्थ्यो।
है। त्यस
ती नै कहिले सुरक्षाकर्मी बोलाएर पठाउनु पर्ने त्यस्तो हुन्थ्यो। अब धेरै डरले त्रासले बस्नु पर्थ्यो यसले गर्दा। अहिले त आउँदा पनि उताबाट पनि अनि यताबाट आउँदा त लाग्छ कि ओहो यो ठाउँमा यस्तो भयो, हामीले यस्तो इमेजिनै गरेको थिएन यस्तो होला जस्तो। मैले आफूले कति खुसी लाग्छ कि यो त धेरै राम्रो कुरा हो।
छ
बाहिरबाट कोही गेस्टहरू आउँदा आहा कस्तो राम्रो, ल तिम्रो घरमा त हेर त अहिले त आम आम लाग्ने, कोही आउनुभयो भने यहीँ बस्ने म, हामी त भित्र होइन भन्नुहुन्छ।
घरको अगाडि त।